नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। तपाईले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको अनलाइन टिभी, रेडियो सुनौलो एफएम अनलाइन टिभीबाट तपाईले हाम्रो यो कुराकानीको भिडियो लाइभ आम दर्शकहरूले विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ। आजको यस कार्यक्रममा हामी विशेष गरी पछिल्लो नेपालको समग्र समसामयिक राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो समयमा राजनीतिप्रति जनताको वितृष्णा बढ्दै गएको छ। जुम्लाका रतन तिरुवाले प्रचण्डमाथि जुत्ता प्रहार गर्नुभएको छ भने स्थानीय स्तरमा पनि भ्रष्टाचार व्याप्त भयो भन्ने जनताको चौतर्फी आक्रोश भइरहँदा आज हामी सिधा प्रश्नको सिधा जवाबमा अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कैलाली जिल्ला सदस्य देबि कँडेलसँग कुराकानी गर्न गइरहेका छौँ। सम्पूर्ण दर्शकहरूले भिडियो लाइभ जसले हेर्दै हुनुहुन्छ सबैले यो कुराकानीलाई शेयर गरिदिनु होला। अब हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। देबि कँडेलजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद खगेन्द्रजी।
तपाईँ अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको कैलाली जिल्ला सदस्य हुनुहुन्छ। देबि कँडेलजी, जुन हिसाबमा तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि जुम्लाका रतन तिरुवाले आक्रोश पोख्दै उहाँले जुत्ता प्रहार गर्नुभयो, यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
अब के हो भने जुन हिजोका दिनमा जनयुद्ध थालनी भयो, त्यहाँ लाखौँ युवाहरू समाहित हुनुभएको थियो जनयुद्धमा।
जनयुद्धमा अहिले आक्रोश छ युवाहरूमा, जनतामा।
र अब त्यो होइन, आक्रोशमा होइन, आक्रोश होइन,
तपाईँको पार्टीले सबै मुद्दाहरू छोड्दै होइन,
प्रचण्ड एकछिन भन्न दिनुहोस्, प्रचण्डजीको नेतृत्वमा जुन जनयुद्ध भयो त्यो जनयुद्धको उपलब्धि नै अहिले गाउँ गाउँमा सिंहदरबारको सबै श्रृङ्खलाहरू सिर्जना भइसकेको छ।
तर जनताको अवस्था जस्ताको तस्तै छ।
छैन छैन छैन, त्यो होइन।
प्रचण्डजी बारम्बार प्रधानमन्त्री हुनुभयो, प्रचण्डका नातेदारहरूले फाइदा लिए होइन, जनताको अवस्था जहाँको त्यहीँ छ।
अब हजुरलाई के हो भने
देबि कँडेलजी,
हजुरलाई त्यस्तो लाग्न सक्छ, आजभन्दा 5 वर्ष अगाडिको नेपाल र होइन जनताको अवस्था पनि तपाईँ हेरिराख्नु भएको छ।
मलाई लाग्ने होइन, जनताको अवस्था हेर्नुहोस्।
5 वर्ष अगाडिको नेपाल र 5 वर्ष पछिको नेपाल, यो 2 वर्ष यताको नेपाल तपाईँले आफै, तपाईँ पनि एउटा मिडियाको रतन तिरुवारले के भन्नुभयो भन्नतिर जानुभन्दा पनि है
तर रतन तिरुवाले भन्नुभएको छ नि त होइन, उहाँले प्रचण्डजीले जुन वर्ग सङ्घर्षको कुरा गर्नुभयो त्यो मलाई चित्त बुझेन भनेर उहाँले भन्नुभएको छ।
व्यक्ति विशेषमा रतन तिरुवारलाई काहीँ कतै हुनसक्छ बेफाइदा भएको पनि हुनसक्छ, उहाँका आफ्ना व्यक्तिगत स्वार्थ पुरा नभएका हुन सक्छन्। समग्रमा नेपाली जनताको हक अधिकार सुनिश्चित भएको अवस्था हो कि होइन?
तर प्रचण्डमाथि जुत्ता प्रहार गर्नु त जनताको आक्रोश हो भन्ने बुझिन्छ नि त होइन?
है हुनसक्छ। 3 करोड नेपालीमा, 3 करोड नेपालीमा सबै प्रचण्डकै पक्षमा भए त राम राज्य भइगयो नि।
के
हुन सक्छन् कतिपयलाई प्रचण्डको।
सरकारको कामप्रति, नेताको कामप्रति, तपाईँको पार्टीको कामप्रति जनता खुसी छैनन् भन्ने एउटा आक्रोश हो नि त। रतन तिरुवा एउटा उदाहरण मात्रै हो।
मैले के भने रतन तिरुवार उदाहरण होइन कि यदि जनताको आक्रोश यो सरकार, यो सत्ता, यो पार्टीको विरुद्धमा भएको भए कम्युनिस्ट पार्टीको धन्नै धन्नै 2/3 मत आएर अहिले सरकार केन्द्रदेखि स्थानीय तहसम्म भइसकेको अवस्थामा होइन, ठिक गरेको कुरो होइन, कसै गलत गरे आक्रोश पोख्नु होइन, उहाँका भावना त्यो जुत्ताले आउन सक्छ, त्यो कुरो आउन सक्छ
त्यसो भए रतन तिरुवाले प्रचण्डमाथि जुत्ता प्रहार गरेर ठिक गरे? आक्रोश पोख्नु ठिक हो? तर सामाजिक सञ्जालमा हेर्नुहोस्, प्रचण्डले 17,000 मान्छे मारेर त केही भएन होइन, रतन तिरुवाले एउटा जुत्ता प्रहार गर्दैमा के नै हुन्छ र भन्ने सामाजिक सञ्जालमा आक्रोश देखिन्छ।
होइन। त्यो के हो भने अहिलेका सङ्घीयता विरोधीहरूले जति पनि कुराहरू हुइयाँ मचाइराखेका छन् त्यो हुन सक्छ। एउटा युद्धमा युगान्तकारी एउटा परिवर्तनको सवालमा काहीँ कतै मान्छेहरू राज्य र विद्रोही पक्षको भिडन्तमा मरेका हुन सक्छन्। परिवर्तन ल्याउनको निम्ति पहिला पहिला पनि झापा आन्दोलन भएका छन् होइन।
तर मान्छे मार्नु त गलत हो नि त। कुनै पनि बहानामा मान्छे मार्नु गलत हो, मान्छे काट्नु गलत हो, बम पड्काउनु, गोली हान्नु गलत हो।
मान्छे होइन कुनै है बाबा, भिडन्तमा हुन सक्छ। लडाइँमा कसैले पनि बेत पढेको हुँदैन त्यहाँ। हुनसक्छ लडाइँमा के हो भने एउटा परिवर्तनको पक्षधर एउटा यथास्थितिको अवस्थामा हुनसक्छ लडाइँमा नापजोख हुँदैन। भगवान्का पालामा पनि त्यस्तो भएका छन्, त्यस्ता ठुला ठुला युद्धहरू भएका छन्।
त्यसो भए अब गौरीगङ्गा नगरपालिकाको कुरा गर्ने हो भने होइन, यो नगरपालिकामा भ्रष्टाचार ह्वात्तै बढ्यो होइन, यो स्वीकार्नुहुन्छ तपाईँ?
मैले गौरीगङ्गा नगरपालिकामा ह्वात्तै भ्रष्टाचार डुबेको छैन होइन।
भ्रष्टाचारमा डुब्यो नगरपालिका। जनताको भनाइ बुझ्नुहोस् तपाईँ, जनताको माझमा जानुहोस् देबि कँडेलजी, प्रत्येक टोल टोलमा जानुहोस्, प्रत्येक वडामा जानुहोस्, प्रत्येक गाउँमा जानुहोस्, जनताको भावना बुझ्नुहोस्।
तपाईँ को जनताले भन्नु कहाँ कुन शीर्षकमा त्यो तपाईँ यहाँलाई लाग्न सक्छ त्यो कुरो।
कुन शीर्षकमा कुन बजेट कहाँ कति भ्रष्टाचार भयो त त्यो ल्याउनु पर्ने तथ्यसहित। त्यसै हावातालमा बोलिदिएर हुन्छ?
अघि मात्र नेपाली काङ्ग्रेसको नेता फणी सापकोटाले भन्नुभयो कि खगेन्द्रजी, यो नगरपालिकामा भ्रष्टाचार व्याप्त छ, जनप्रतिनिधिहरू कसरी रातारात मालामाल हुने, कसरी पैसा कमाउने भन्ने धन्दामा छन् भनेर उहाँले भन्नुभयो।
अब त्यो हामीलाई थाहा छैन, त्यो हामीलाई थाहा छैन। कोही अहिलेसम्म कसैले प्रमाण छ भने प्रमाण पेश गर्न पर्यो, त्यो होइन, प्रमाण पेश गर्न पर्यो त्यो कानुनी।
हामीसँग प्रमाण छ भन्नुभयो उहाँले। दिनेश जोशीले पनि मसँग भन्नुभएको थियो, म नेपाली काङ्ग्रेसबाट मेयर लडेको मान्छे हो, हाम्रो पार्टीले अनुगमन गर्दाखेरि प्रत्येक वडामा भ्रष्टाचार छ भनेर दिनेश जोशीले मसँग भन्नुभयो।
एकछिन खगेन्द्रजी, ठिक छ, उहाँहरूको त्यो प्रतिपक्षको धर्म हो, स्वाभाविक रूपमा भन्नुभएको छ होला। प्रमाण छ भने चाहे त्यो गौरीगङ्गा नगरपालिकाको नगर प्रमुख होस्, चाहे नगर उपप्रमुख होस्, चाहे वडा अध्यक्ष जो कोही भए पनि तथ्यसहित आउनुपर्छ, कानुनी कारवाही गर्नुपर्छ र उनीहरूलाई कठघरामा हाल्नुपर्छ।
त्यसो भए तपाईँ कारबाही गर्न तयार हुनुहुन्छ?
हामी कारवाही गर्न तयार छौँ तथ्यसहित।
भीमदेउबालाई कारबाही गर्न तयार नेकपा पार्टी होइन?
होइन, यदि है भीमदेउबाले गौरीगङ्गा नगरपालिकाको एकछिन
ठ्याक्कै क्लियर कट कुरा है, सिधा प्रश्नको सिधा जवाब। खगेन्द्र जैसीको साथमा हुनुहुन्छ देवी कणेलजी। प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन् होइन?
प्लिज खगेन्द्रजी मलाई
भीमदेउबाले पनि सुन्दै हुनुहुन्छ।
सबैले सुन्लान्, भीमदेउबाको होइन।
भीमदेउबालाई त्यसो भए नेकपाले अब कारबाही गर्छ तपाईँले भन्नुभयो नि त।
किन गर्ने? भीमदेउबाले के गरेका छन्? के भने मैले? भीमदेउबाले भ्रष्टाचार गरेका छन् भने उनलाई कानुनी राज्य छ, कानुनले कारवाही गर्छ, पार्टीले कारवाही गर्छ, तथ्यसहित आउनु पर्यो। हुइयाँ फिजाएर हुन्छ भ्रष्टाचार गर्यो भनेर? खै त प्रमाण के छ भीमदेउबाले?
काङ्ग्रेसको प्रतिवेदन तपाईँले हेर्नु भएन?
मैले होइन बाबा, नेपाली काङ्ग्रेसको प्रतिवेदन हो भने त्यो सम्बन्धित निकाय
कैलाली जिल्लामै सबैभन्दा भ्रष्टाचारी नगरपालिका गौरीगङ्गा नगरपालिका, भ्रष्ट नगरपालिका। 13वटा स्थानीय तहको प्रतिवेदन हेर्ने हो भने सबैभन्दा बढी भ्रष्टाचार हुने नगरपालिका गौरीगङ्गा हो भनेर नेपाली काङ्ग्रेसले ल्यायो नि त प्रतिवेदन जिल्लाभरिको।
एकछिन खगेन्द्रजी मलाई भन्न दिनुहोस् त। गौरीगङ्गामा प्रतिवेदन ल्याएर त्यो त्यसै कसैले त्यो हावाको तालमा लेखेर हुन्छ? कहाँ कति हो त?
तर नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले हावाको भरमा प्रतिवेदन ल्यायो भनेर तपाईँले सुहाउँछ?
कुन बजेट हो, के हो? होइन। अनि कङ्ग्रेसले अहिलेसम्म के हेरेको छ त?
अनुगमन नगरेको होला काङ्ग्रेसले।
कङ्ग्रेसले के हेरेको छ अहिलेसम्म? यदि भीमदेउबाले भ्रष्टाचार गरेको हुन् भने भीमदेउबालाई कारवाही हुनुपर्छ, कानुनी राज्य छ, उहाँहरू कानुनी अदालतमा जान सक्नुहुन्छ।
तर हेर्नुहोस्, गोकुल बास्कोटाको 70 करोड भ्रष्टाचारको अडियो टेप बाहिर आयो होइन?
आयो
मन्त्रीदेखि तल्लो तहसम्म सबै पैसा कमाउने धन्दामा छन् भन्ने त प्रुफ भइसक्यो नि त।
होइन, के हो भने के हो, चामलमा बिहाहरू पनि हुन सक्छन्, कम्युनिस्ट पार्टीमा काहीँ कतै त्यस्ता बदमासहरू पनि हुन सक्छन्, कोही लोभी पनि हुन सक्छन्, पापी हुन सक्छन्, नीति सिद्धान्त विचार होइन।
तर गोकुल बास्कोटा त केपी शर्मा ओलीको विश्वास पात्र हो नि त। उहाँ त
गोकुल बास्कोटाको कुरो उनको विश्वास पात्र भयो भने उनले त्यो अडियो यदि सत्य हो भने
70 करोड एउटै मन्त्रीले यो देशमा भ्रष्टाचार गर्छ भने जनताको अवस्था कसरी विकास हुन सक्छ?
होइन, गलत हो। यदि त्यो गरेका हुन् भने त्यो गलत हो।
अडियो टेप बाहिर आइसक्यो, अझै तपाईँलाई विश्वास छैन?
होइन, अडियो होइन, तपाईँको
उहाँले बार्गेनिङ गरेको, गोकुल बास्कोटाले बार्गेनिङ गरेको अडियो टेप सार्वजनिक भइसक्यो जनताको माझमा। देवी कणेलजी,
उहाँलाई एउटा किसिमको पार्टीले कारवाही गरिसकेको छ, मन्त्रीबाट निकालिसकेको छ। अब यदि त्यो प्रमाणित भएको अवस्थामा उहाँलाई फेरि पनि जुन राज्यको कानुन हो त्यो कानुन अनुसार कारवाही हुन्छ।
अब गौरीगङ्गा नगरपालिकामा यसपछिको नेकपाको मेयरको उम्मेदवार तपाईँ हो?
होइन, पार्टी एकछिन सुन्नुहोस्, यो विषयमा म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने 2 वर्षमा चुनाव आफ्नो तरिकाले भइरहने हुन्।
ठ्याक्कै है, आज घोषणा गर्नुहोस् यो कार्यक्रम अब, किनकि चुनावी सरगर्मी बढ्छ। अब 2 वर्षभित्र चुनाव हुन्छ होइन? हुन्छ। तपाईँ अबको नेकपाको आधिकारिक मेयरको उम्मेदवार देबि कडेल हो त्यसो भए यसपछि अब
नेपाल मलाई भन्न दिनुहोस् न, एकछिन भन्न दिनुहोस् न। तपाईँको यही एउटा के छ भने आफू मात्रै बोल्ने अर्कालाई बोल्नै नदियो भने अलग कुरा हो। गौरीगङ्गा नगरपालिकामा मात्रै होइन, नेपालमा कम्युनिस्ट पार्टी छ, हाम्रो सङ्गठन छ, सङ्गठनको बैठक बस्छ, आवश्यकता जसलाई देख्छ पार्टीले जसलाई निर्णय गर्छ त्यही उम्मेदवार।
त्यसो भए तपाईँलाई आवश्यकता देखेर पार्टीले मेयरको उम्मेदवार दियो भने तपाईँ मेयर लड्न तयार,
पार्टीले मेयरको उम्मेदवार उठ भन्छ भने हामी पार्टीको सिपाही हो, होइन, पार्टीको सिपाही हो।
तपाईँको दाबी छ कि छैन है?
पार्टीले टिकट दिन्छ भने हामी नउठेर हात बाँधेर बसौँला त के का लागि राजनीति गऱ्यौँ होला त?
तर तपाईँ लेखराज भट्टको नजिकको मान्छे हो नि त, यो क्षेत्र भनेको लेखराज भट्टको क्षेत्र हो, तपाईँले लबिङ गरिराख्नु भएको छ होइन मेयरको लागि?
अब हेर्नुहोस्, म नेपाल कम्युनिस्ट पार्टीको सदस्य हो। नेपाल, यस्तो कुरा नगर्नुहोस्, वाहियात कुरा। नेपाल कम्युनिस्ट पार्टीको सदस्य हो म। नेपाल कम्युनिस्ट पार्टीले जसलाई टिकट दिन्छ हामी, मलाई दियो भने पनि लड्छु र अर्को साथीलाई दिए पनि हामी हिँड्छौँ।
तर तपाईँ यसभन्दा अगाडि पनि माओवादीबाट लड्दाखेरि तत्कालीन समयमा 61 मतले, झिनो मतले पराजित हुनुभयो होइन?
त्यो जनताको म प्रतिको एउटा विश्वास हो र हुन्छ। चुनाव भनेको हारजित स्वाभाविकै हो। र मैले तपाईँलाई
तर 11 नम्बरमा एमाले धाँधली गरेका कारण तपाईँले हार्नुभयो भन्ने तपाईँको पार्टीको ठम्याइ हो।
होइन, तपाईँलाई त्यो कुरो राम्ररी थाहा छ। यदि मेरो कन्डिसनमा कोही अर्को उम्मेदवार हुन्थ्यो भने पनि फेरि खोजी खबरी गर्थ्यो होला। मैले सहज रूपमा प्रतिस्पर्धालाई स्वीकारेर
त्यसो भए अबको नेकपाको सर्वसहमत मेयरको उम्मेदवार देबि कडेल हो भन्ने जनताले बुझ्दा हुन्छ। अझै पनि
पार्टीले टिकट दियो भने देबि कडेल हुनसक्छ, अर्को कोही साथी हुनसक्छ, पार्टीले जसलाई टिकट दिन्छ त्यही हो उम्मेदवार।
पार्टीले दियो भने तपाईँले जित्ने आधार छ गौरीगङ्गा नगरपालिकामा, होइन?
होइन, पार्टी तपाईँहरू के बुझ्नु भएको छ?
ठ्याक्कै है, ठ्याक्कै क्लियर कट कुरा।
पत्रकारले बुझ्नु, मैले भन्दा पनि तपाईँहरूले के बुझ्नु भएको छ?
यो कार्यक्रम भनेको सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो, होइन?
तपाईँले के बुझ्नु भएको छ? देबि कँडेलले जित्न सक्छ कि सक्दैन?
नेकपाले तपाईँलाई देबि कँडेललाई मेयरको उम्मेदवार बनायो भने तपाईँको जित्ने आधारहरू प्रशस्त छन्, होइन?
होइन, आधारहरू छन् नि।
ठ्याक्कै
हाम्रो गौरीगङ्गा नगरपालिकामा 10वटा वटा अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाले विजय हासिल गरेको छ र त्यसमा हाम्रो 11वटा वडामा 10वटा वडा जितेको छ भने तपाईँ के बुझ्नुहोस् भने हिजो तत्कालीन अवस्थामा तत्कालीन
तपाईँ बहुमतका साथ जित्नुहुन्छ पार्टीले।
एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रबीच प्रतिस्पर्धा भइरहँदा दुईटा पार्टी एउटा भएपछि किन जित्दैन?
तर हिजो पनि त तपाईँले त त्यही भन्नुहुन्थ्यो नि त, माओवादीबाट तत्कालीन समयमा उम्मेदवार हुँदाखेरि पनि तपाईँले भन्नुभएको थियो खगेन्द्रजी मेरो जित सुनिश्चित छ भनेर तपाईँले मलाई धेरैचोटि भन्नुभएको थियो।
सुनिश्चित जस्तै हो नि, स्वाभाविकै रूपमा। होइन, मैले भनेको थिएँ,
तर तपाईँ 61 मतले त्यति बेला हार्नुभयो।
मैले भनेको मात्रै होइन, जनताले म प्रति धेरै ठुलो विश्वास गरेका थिए, आशा गरेका थिए। चुनावमा त्यही त हुन्छ, हारजित स्वाभाविक हो। 61 मत भन्ने के फराकिलो मतको अन्तरले हारेको जस्तो हजुरले बुझ्नुभयो र? हुनसक्छ, 61 मत यता पनि हुनसक्छ, उता पनि हुनसक्छ, स्वाभाविक कुरो हो त्यो। मैले जित ठानेको छु।
त्यति बेला त्यसो भए धाँधली भएर जितेको हो उहाँहरूले।
होइन, धाँधली होइन, म धाँधली भएको भए त म होइन कानुनी अदालतमा जान्थेँ नि।
कतिपय व्यक्तिको भनाइ छ नि त, 11 नम्बरमा तत्कालीन समयमा एमाले फर्जी मत हाल्यो।
धाँधली भएको मलाई ठहर भएको भए त म न्याय खोज्न जान्थेँ। मैले जनताको जनमतलाई मैले सहज रूपमा स्वीकारेर म पराजित भएँ, मैले त्यो पराजितलाई स्वीकारेँ। आज पार्टी एकता भयो, जित्ने आधार त तपाईँलाई थाहा छ नि।
अबको पार्टीको उम्मेदवार भयो भने तपाईँ बहुमतका साथ जित्न सक्नुहुन्छ,
पार्टीले व्यक्तिले जित्ने भन्दा पनि के हो भने हाम्रो साङ्गठनिक हिसाबमा हाम्रो पार्टीले जित्छ।
पार्टीले जित्छ। तपाईँ त्यो तयारी अवस्थामा हुनुहुन्छ होइन?
म होइन, म तयारी होइन,
मेयरको चुनाव लड्नको लागि, उम्मेदवारीको लागि तपाईँ क्लियर कट कुरा है।
मलाई पार्टीले उम्मेदवार बनाइसकेको अवस्था होइन नि। म लबिङ होइन, लबिङ के को लबिङ?
तर अब त लबिङ हुन्छ नि त पार्टीभित्र, होइन? चर्चा हुन्छ, परिचर्चा हुन्छ,
पार्टीको मिटिङ बस्छ, पार्टीले योग्य जसलाई सम्झिन्छ त्यसलाई टिकट दिन्छ र पार्टीले गौरीगङ्गा नगरपालिकामा जित्छ, जित्छ, यो ठोकुवाका साथ जित्छ, यसमा कुनै दुई मात्रै छैन।
जित्छ नेकपाले जित्छ। तपाईँले टिकट पाएपछि जित्नुहुन्छ, जितेर देखाउनुहुन्छ।
होइन, जो कोहीले पाए पनि हाम्रो यहाँ होइन, मेरो मात्रै कुरो नगर्नुहोस् न, मैले व्यक्तिले जित्ने होइन, पार्टीले हो, सङ्गठनले जित्ने हो, पार्टीले जित्ने हो। व्यक्ति भनेको त्यो एउटा ऊ मात्रै हो।
तर पार्टीभित्र अन्तर्कलह छ तपाईँहरूको, होइन? तत्कालीन एमाले र तत्कालीन माओवादीको विरुद्धमा ठुलो खाडल छ, यो स्वीकार गर्नुहुन्छ तपाईँ?
होइन, हामी बिचमा त्यस्तो केही छैन, अन्तर्विरोध केही पनि छैन, पार्टी छैन, केही छैन, छैन।
आरोप प्रत्यारोप छ, भागबन्डाको स्थिति छ।
भागबन्डा के हो भने हेर्नुहोस्, दुईटा ठुला पार्टी एकता भइरहँदाखेरि स्वाभाविकै रूपमा पार्टीलाई अगाडि चलायमान बनाउनुको निम्ति पनि सबैलाई सहभागी बनाएर त्यो पार्टी अगाडि बढ्ने हो। त्यो कुनै पार्टी कसैमा टाँसिएको अवस्था होइन। एकताको अवस्थामा
तर काले काले मिलेर खाउ भाले भने झैँ भयो, होइन? त पनि काले म पनि काले, काले काले मिलेर खाउ भाले।
कस्तो भाले खाने,
एमाले र माओवादी मिले, केपी शर्मा ओली र प्रचण्ड मिले, तर जनअपेक्षा अनुसार काम हुन सकेन।
के काम भएन जन अपेक्षा अनुसार मलाई भनिदिनुहोस् त पहिला।
के भयो?
होइन, कहाँको बाटो खोज्दै हुनुहुन्छ तपाईँ?
बाटोको अवस्था जस्ताको तस्तै छ,
हिजो तपाईँ गौरीगङ्गा नगरपालिकामा तपाईँ हिँडिरहँदाखेरि आज तपाईँ कुन अवस्थामा हिँडिराख्नु भएको थियो भने 2 वर्ष अगाडि कसरी हिँड्नु भएको थियो बाटो?
भ्रष्टाचार व्याप्त छ, हरेक ठाउँमा भ्रष्टाचार छ, भ्रष्टाचार छ, भ्रष्टाचार छ।
एकछिन सुन्नुहोस्, मैले भन्दैछु। त्यस स्वास्थ्यको सवालमा भन्नुहुन्छ भने वडा वडामा स्वास्थ्य क्लिनिकहरू खडा भइसकेको अवस्था छ।
जति काम भएको छ त्यसभन्दा बढी भ्रष्टाचार भएको छ।
मसुरियामा अब अस्पतालको स्थापना सुरुवात हुने अब त हुँदैछ, चौमलामा भइराखेको अवस्था छ। शिक्षाको कुरा गर्नुहुन्छ भने 2 वर्ष भयो, अब हाम्रो गौरीगङ्गा नगरपालिकाले भाषणको कुरो होइन, तपाईँ हेर्दै जानुहोस्, अब 77-78 को जुन शैक्षिक सत्रमा पूर्ण 10 कक्षासम्म निःशुल्क भनेर गौरीगङ्गाले घोषणा गरेको छ।
भाषण मात्रै भयो, काम हुन सकेन। देवी गणेशजी,
शिक्षाको हकमा हुनुहुन्छ। विकास भनेको के हो? विकासका पूर्वाधारहरू अब भर्खर सुरुवात हुँदैछ। के हो भने सङ्घीयता आफैमा पनि नयाँ अनुभव हो। हामीलाई के लाग्छ भने जुन हिजोको अवस्था र आजको अवस्थामा आकाश र धरतीको जस्तो परिवर्तन आएको छ र यदि कसैले परिवर्तन आएको छैन भन्छ भने त्यो के हो भने सरासरी विकास विरोधी हो।
विकास विरोधी। Thank you so much, धन्यवाद छ। आफ्नो व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो देबि कडेलजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you हजुर, धन्यवाद, धन्यवाद खगेन्द्रजी, हस्, thank you हजुर।
Thank you so much. हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ।
हेलो।
सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।